नमस्कार, म ध्रुवप्रसाद अम्गाई। आज मेरो यहाँ फार्ममा विभिन्न किसिमका मिडियासँग आबद्धित मिडियाकर्मी साथीहरू मित्रहरू यहाँ आउनुभएको छ यो फार्म निरीक्षणको लागि। यहाँ के रहेछ, किन आउनुभयो भन्ने बारेमा मैले भन्दा पनि उहाँहरूबाट तपाईँले प्रष्ट रूपबाट यो बारेमा जवाफ पाउनुहुनेछ। हस्, thank you. अब म सुरुवात गर्छु यहाँहरूलाई, आउनुहोला। यो मेरो रुम भन्ने, यो चाहिँ मेरो डिस्प्लेको क्षेत्र बन्ने छ। सुरुवातीमा सायद पहिलोचोटि नै होला यो क्षेत्रमा अन्यत्र पनि लाउनु भएको छ। यहाँ चाहिँ यो फुजी स्याउ हो। यो फुजी स्याउ चाहिँ मैले सारेको अहिले एक महिना भयो। एक महिनामा यसको करिब वृद्धि 1.5 फिट जति भइसकेको छ। यसको मल, पानी र लगानी, आफ्नो परिश्रम सबभन्दा ठुलो हो। यसको तल देख्नुहुन्छ अर्ग्यानिक लसुन छ यहाँ। र यहाँ चाहिँ मैले खालि केही पनि राख्दिनँ, 12 महिना बाह्रैकाल हुन्छ। यसलाई चाहिँ मैले यो मेरो फार्मको आकर्षक केन्द्रको रूपमा चाहिँ मैले पहिलो चाहिँ मेरो इन्ट्रान्स गेट चाहिँ यो फुजी स्याउबाट हुन्छ। यो चाहिँ फुजी स्याउ, फुजी स्याउको बजार त अन्तर्राष्ट्रिय यहाँहरूले सबैले हाम्रो घरमा खाइरहेको छौँ।
फुजी स्याउको चाहिँ बजार चाहिँ कस्तो छ अहिले?
फुजी स्याउ भनेको सबभन्दा लोकप्रिय स्याउ नै नेपालमा अहिले फुजी स्याउ छ, दानाको हिसाबले, स्वादको हिसाबले। र यो चाहिँ इन्ट्रान्स गेट हो। यहाँ चाहिँ घाँसहरू र अब यहाँ चाहिँ तल विभिन्न किसिमका तरकारी हुन्छ। र यो स्याउलाई संरक्षण गर्नलाई मैले यो गेट बार पनि यसलाई मैले फिटिङ
अनि यो चितवनको मौसममा, चितवनको घामपानीमा यो।
टेम्परेचर अलिकति बढी छ, त्यसले गर्दा मैले चाहिँ समथिङ चिज नयाँ गर्नुपर्छ र जसले हामीलाई नगदे रूपबाट, आर्थिक रूपबाट हामीलाई अलिकति माथि के चिजको मूल्य आउँछ त्यो चिजहरूलाई नै मैले फोकस गरेर सबै चिजहरू त्यही प्रकारले मैले गरिरहेको छु अहिले। यो पहिलो स्टेप यहाँहरूलाई देखाएँ। दोस्रो मेरो स्टोर रुम र खोर हो यो बाख्रा र कुखुराको लागि। यिनीहरूको लागि यो चाहिँ जाडोको सिजनमा घाम ताप्ने नबान्ने खुल्ला त्यो बारभित्र यो पराल खानु मनले पराल खान्छ, चर्न मन लाग्ने यहाँ चर्छ। यो अहिले दुईवटा भाले देख्नुहुन्छ, हेर्नुहोस् त, लोकल भाले। पहिला मसँग 50वटा थियो, अहिले नयाँ खोर बनाएको हुनाले अहिले यिनीहरू मात्रै छ, अरू थप्ने विचार गरेको छु। र यिनीहरूको यो पराल, यो दाना पानी भयो। अब यो बाख्राको लागि यो ल यो चाहिँ जमुना पारीको बेड थियो, त्यो बेडलाई चाहिँ मैले भर्खर खोसी बनाएको छु यो। अब यो खोर मैले आफैले बनाएको, कुनै इन्जिनियर, कुनै मिस्त्री, मेकानिक होइन, मैले आफैले आफ्नै जस्तो जानेको छु त्यही यहाँ 22-23वटा मेरो यो खोसी छ। घाँसहरू खाएर यही पराल भोक लाग्दाखेरि म आफैले पराल, यिनीहरूलाई बढी गर्मी पनि नहोस् भन्नको लागि मैले यो छतमाथि चाहिँ पराल राखेको छु। अब गर्मीको सिजनमा त बढी गर्मी हुन्छ नि त, यो यिनीहरूलाई यहीँ हालिदिने यो घाँस सबै। आ आ आ आ आ आ आ आ ल ल ल आइज। पानीको लागि अब यहाँ चाहिँ मैले गाईको लागि पनि तयारी गरिरहेको छु, हिसाबले बढिरहेको छु। अब यो जुन क्षेत्र देख्नुभयो बारेको, यहाँ चाहिँ मैले चाहिँ मृग र हरिण यसको कार्यविधि बनिरहेको छ। टर्म एन्ड कन्डिसनमा म त्यसको प्रोसेसमा छु। त्यसको स्वीकृति मैले पाएँ भने त्यसको लागि मैले बारहरू सबै तिनीहरूको सुरक्षाको लागि यो चाहिँ एउटा आकर्षकको दोस्रो पोइन्ट भनेको पहिलो मेरो फुजी स्याउ हुन्छ, दोस्रो यहाँ हरिण र चितल अनि खसी लोकल कुखुरा यो पेरिभेरी हुन्छ। यिनीहरूको लागि यो दाना पानी राख्ने स्टोर बनाएको छु, तयारीमै छु। यो कम्प्लिट छैन, पानीको व्यवस्था गरिरहेको छु। यो चाहिँ सुरक्षाको हिसाबले सबै कम्प्लिट। माथि पराल छ, यिनीहरूले गर्मी नहोस् भन्नको लागि यो परालको लागि यो किसिमले बनाएको छु। यो चाहिँ मेरो सेकेन्ड स्टेप। यो चाहिँ मैले पहिला पनि तपाईँहरूलाई मैले विगतका मेरा सिरियलहरूमा, भिडियोहरूमा मैले भनिसकेको छु। मियाजाकी आँप जापानको मियाजाकी भन्ने प्रान्तबाट उत्पादित पहिलो आँप भएको कारणले यसको नाम मियाजाकी रह्यो। यो मियाजाकी आँपको विशेषता भनेको यसको जन्मजातै फुलैदेखि त्यहाँ दुईवटा फुल फुलिरहेको छ, रातो भएर फुलबाटै रातो भएर आउँछ र यसको पुरै एकदमै रातो हुन्छ, भित्र एकदम पनि एकदम मह खा जस्तो हुन्छ। यसको 300 ग्रामसम्मको मिनिमम यसको तौल हुन्छ। यसलाई युट्युबमा गएर हेर्न सक्नुहुन्छ। किन यो आँपको महत्त्व यति, किन भ्यालु यति भनेर धेरै प्रश्न आएको थियो मलाई अघिल्लो मिडियामा। यो आँप चाहिँ दुर्लभ प्रजातिको आँप भएकोले यसको उत्पादन एकदम कम हुन्छ। अरू सामान्य आँपहरूमा भनेको 100 किलो 150 किलोसम्म फल्छ भने यसमा भनेको 4-5 किलोभन्दा बढी आँप फलाउन सकिँदैन। किन हाँगा देख्नुभयो, बोट यदि कमजोरी छ यसलाई बाँधेर चाहिँ राख्नुपर्छ। र अर्को भनेको यसले चाहिँ न्युट्रिसन अलिक बढी शक्ति, आँखाको पावर अलिकति बढी र तपाईँको शरीरको रगत फिल्ट्रेसनमा यसले प्रभावकारी भूमिका खेल्छ भन्ने त विभिन्न तथ्यहरूले देखाएको छ। त्यस कारणले यो आँपलाई विशेष गरी जापानिजहरू, चाइनिजहरू, कोरियनहरू र इङ्ग्लिसहरूले यसलाई चाहिँ स्पेसल रूपमा प्रयोग गर्छन्। यो आँप आफ्नो चाहिँ अब father days, mother days, Valentine days, गर्लफ्रेन्डहरूलाई, अति मिल्ने साथीहरूलाई यो आँप चाहिँ गिफ्टमा दिने र यसको उत्पादन कम भएको कारणले गर्दा यसको यति नै मूल्य भनेर ट्याग हुँदैन। मैले सर्च गरे अनुसार यसको चाहिँ मोलीमलाउमा यसको बार्गेनिङमा चाहिँ यसको चाहिँ बजार मूल्य निर्धारण हुने गर्दो रहेछ। र अहिलेसम्म हामीले देखेको बजारमा भन्दाखेरि भारतीय बजारमा 1,70,000 भारू छ भने प्रति किलो, अन्तर्राष्ट्रिय बजारमा 3 लाख नेपाली 3,000 युएस डलरदेखिको लिएर।
प्रति किलो?
5000 US dollar पनि यसको मूल्य हामीले युट्युबबाट विभिन्न मिडियाबाट हेरेर सर्च गर्न सक्नुहुन्छ। यो मियाजाकी आँप हो, यो 20वटा आँप छ। गत वर्ष मेरो यहाँ फलेको थियो, सानो थियो त्यो एक वर्षभित्रैमा अहिले म्याच्योर भएको छ। 4-5 किलो मैले पहिला परीक्षण गर्नको लागि राखेँ, बेचिनँ र धेरै साथीको मलाई बेर्नाको माग आएको छ फलको भन्दा नेपालबाट चाहिँ। बाहिर चाहिँ मैले चाहिँ अब राम्रो उत्पादन नभइकन परीक्षण नगरिकन त्यतिको हतारिएर हल्लै हल्लामा पठाउनुभन्दा भनेर मैले परीक्षण गरेँ। यसले जुन रूपबाट मैले हेरेको थिएँ त्यसले एक सकुशल त्यो 100% निस्किएको छ। अब यसपाइबाट चाहिँ व्यवसायबाट चाहिँ अब यसलाई मैले विभिन्न मिडिया मार्फत यसलाई चाहिँ मैले सम्पर्क गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउने मैले कोसिस गरिरहेको छु। अब यतापट्टि देख्नुहुन्छ बाह्रमासी अम्बा छ त्यहाँ। अब बाह्रमासी यो अब बाह्रमासी अम्बा हो।
यतापट्टि भन्नु।
यो बाह्रमासी अम्बा मसँग 5-7वटा छ। यी देख्नुहुन्छ फुल फलिरहेको छ, यत्रो यत्रो दाना हुन्छ। यो चाहिँ मेरो यो कला संस्कृति पर्यटन प्रबन्धन प्राकृतिक सुधार्ने फार्ममा चाहिँ मेरो सिद्धान्त के हो भने कोही उम्रिरहने, कोही फलिरहने, कोही फुक्रिरहने, पाकिरहने। यहाँ तपाईँले त्यहाँ देख्नुहुन्छ भर्खर रोपेको छु, उम्रिरहेको जस्तो छ। कोही फुलिरहेको छ, अम्बा फुलिरहेछ होइन, कोही फलिरहेको पनि छ, उतापट्टि ड्रागन फलिरहेछ, आँपहरू फुलिरहेछ। यो चाहिँ मेरो कोही फुलिरहने, कोही फक्रिरहने, कोही पाकिरहने सिद्धान्त अन्तर्गत मात्रै यो मिश्रित खेती प्रणालीको एग्रो टुरिज्म, मेरो चाहिँ एग्रो टुरिज्मको कन्सेप्टभित्र पर्छ यो लिची हो।
रैथाने
यहाँ चाहिँ यो साइड चाहिँ पुरै लिची मात्रै हुन्छ। यो चाहिँ मेरो चाहिँ कस्तो भने मोडल बाइक बनाएको छु, एउटा साइडमा एउटा, एउटा साइडमा एउटा लिची हो। यो चाहिँ सानो दाना हुने। अब यो चाहिँ पोहोर फुल्न थालेको थियो। यो जम्मा 4 फिट 5 फिटभन्दा अर्को जाँदैन। यो साइडमा पनि छ, चेरी छ, लिची छ, यहाँ तल फर्सी छ। यो लिची चाहिँ दाना ठुलो रसिलो र भित्र बाहिरको दाना ठुलो, भित्र बिया सानो र रसिलो हुने प्रजातिको लिची हो। यो पोहोरै फुलिसकेको थियो अनि यो म्याच्योर्ड भएन भनेर मैले फुल झारिदिएँ।
यसले चाहिँ कहिलेबाट तपाईँलाई चाहिँ अब उत्पादन दिएर चाहिँ पैसा फलाउँछ त?
अब यो वर्षबाट यो फल्छ। पोहोर फुलिसकेको थियो, मैले सानो भएर म्याच्योर्ड भएन भने मैले फुल झारिदिएको। उतापट्टि त ठुलै भइसकेको छ।
कतिवटा बोर्ड छ तपाईँसँग?
यो लगभग 15-20वटा छ। यो साइड चाहिँ लिची मात्रै हो। यो साइड रक्तचन्दन हो। रक्तचन्दन सबै नेपालीलाई मुख मुखमा झुन्डेको शब्द र अन्तर्राष्ट्रिय रूपमा यसको चाइनिजहरू बुद्धिहरूले आफ्नो चाहिँ धर्म बुद्धि धर्मअनुसार यसको माला जपनलाई रक्तचन्दनको चाइनामा विशेष गरी प्रयोग गर्छन्। त्यस कारणले पनि अब निर्यात रूपबाट पहिला रक्तचन्दन व्यापारी तस्करी भनेर कतिजना मान्छे जेल पनि पर्नुभयो। यसको विशेष महत्त्व छ। यसलाई चाहिँ एउटा खुसीको खबर छ, नेपाल सरकारले अहिलेबाट यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्न दिने भन्ने एउटा नीति नियम ल्याएको छ। त्यसलाई अत्यन्त खुसी, नेपाल सरकारलाई धन्यवाद पनि। र नेपाली जनताको जीवनस्तर परिवर्तन गर्नलाई, नेपाललाई आर्थिक रूपबाट परिवर्तन गर्नको लागि हाम्रो सबभन्दा बढी भूमिका मेरुदण्डको रूपमा जडीबुटी मध्येबाट यो रक्तचन्दन पनि एक किसिमको प्रजाति हो। त्यसले गर्दा यहाँ करिब मैले 20वटा जति रक्तचन्दन लगाएको छु। न एक्लै गर्दैछु। यो मैले अस्ति भर्खर सारेको यो के अरे रायोको साग यस्तो हर्र भएर आएछ। मुला च्याप्प काटेर खानुपर्छ। अब यसलाई चाहिँ त्यो घामसँग झार पलाएछ। यो हो राजमा हेर कस्तो राम्रो भएछ। अब यसलाई छेट्ट सफा गरेपछि ओहो ड्रागनमा हाँगा पनि पलाएछ। यसलाई चाहिँ यसले हो न्युट्रिसन खाने यसले हो। योभन्दा तलको चाहिँ राख्नै हुँदैन, काटिदिइहाल्नुपर्छ, त्यसरी काटिदिइहाल्नुपर्छ। यसलाई फुलको यता ढलेछ फेरि हेर। यसको बिउको लागि तयारी गरिरहेको छु मैले। अब बिउ पकाएर आगो फेरि बारीभरि यस्तै बनाउने मान्छे के गर्नु। गीत ल्याएको छु नि मैले, मन खोलेर गाउँ गीत सँगै देशभक्तिको, एकजुट बनाउँ नेपाली एकता नै शक्ति हो। समृद्धि र सुशासनको बढौँ दिगो बाली, हामी सबै नेपाली हौँ छैन कोही पराई, हामी सबै नेपाली हौँ छैन कोही पराई। लेखेर के गर्नु, कार्यान्वयन हुँदैन। यहाँनिको घामको झुल्को हिउँचुलीमा देख्दा स्वदेशको याद आयो डाँफी मुना नाच्दा, ढाका टोपी दौरा सुरुवाल बुन्ने चोलीको भेष, प्रकृतिका विषमताले भरिएको मेरो देश। हेर्नुहोस् त खुर्सानी यस्तो राम्रो गरेको
खेतमा काम गर्दा गर्दै 1.5 करोडको गाडी चढ्दा त एकदम आनन्दको अनुभूति हुन्छ होला है।
होइन। मलाई गाडी चढ्दा आनन्द आउँछ, यहाँ चाहिँ काम गर्दा जति आनन्द आउँछ मलाई यो संसारमा अरू केही पनि आनन्द आउँदैन। मलाई माइकमा बोलेर 4 घन्टा उफ्रिनुभन्दा यो चलाउनु धेरै आनन्द आउँछ।
अब यो ड्रागन खेती सुरु गर्नुभयो कहिलेदेखि होइन, अनि यो ड्रागन खेतीका मुख्य चुनौती होइन, यसमा लाग्ने रोगहरू
मैले 79 पाकेको फल देखाएर
ल पाकेको उता उता।
को बारेमा
पाकेको अर्ग्यानिक बनाउने यो सलहलाई यहाँ यसरी भिजाउने हो, यो बारी यति तरकारी जति। अब यहाँ चाहिँ पानी जमाएर ल यो बारेमा मैले के भन्नुपर्दा मैले 2079 सालबाट यसको कन्सेप्ट तयार बनाएर यसलाई चाहिँ बेर्ना चाहिँ मेरो परिवार छोराले र परिवारले बेर्ना रोप्नु, पानी हाल्ने काट्दै जाँदा 6 महिना फल्न थाल्यो। हेर्नुहोस् यो अहिले यो वर्ष म 6 सिजन फलाइसकेँ। यी दाना यस्तो छ, यो चाहिँ लोकल प्रजातिको हो, गुलियो छ। अब यसको अवसर पनि छ, चुनौती पनि छ। अवसर भन्नुहुन्छ भने तपाईँले मल बिउ पानी र आफ्नो परिश्रम र आफ्नो गर्नुभयो भने यसले भनेको टार्गेटभन्दा पहिला हिट गर्छ। मैले 6 महिना पनि फलाएँ। अब तपाईँले अल्छी गर्ने, अर्कैको भरमा गर्ने, हल्लै हल्लामा लाग्नुभयो भने 2 वर्षमा पनि यो फल्दैन। यसको सबभन्दा ठुलो कुरो के हो भन्दा तपाईँको मेहनत, परिश्रम र तपाईँले कति त्यसमा तपाईँले आफू त्यसलाई चाहिँ टाइम दिन म्यानेज गर्न सक्नुहुन्छ, कति सिरियसनेस हुनुहुन्छ भन्ने कुरामा आउँछ। यसको चाहिँ तपाईँको यसको चुनौती पनि छ। चुनौती नभए भने रोग लाग्छ, मल टाइममा पुगेन, यसलाई अर्ग्यानिक मलहरू पुगेन भन्यो भने यसलाई रोग लाग्छ होइन, यसलाई ढुसी रोगहरू लाग्छ, हाँगा कुहिने हुन्छ, कसैको 2 वर्षसम्म पनि बारी बाँझै छ। अब यो मेरो यो हुनुको कारण के छ भने सयपत्री फुल। सयपत्री फुल भनेको चाहिँ कीटाणुहरूको लागि यो चाहिँ अङ्गरक्षक हो। सयपत्री फुलबाट विभिन्न किसिमका केमिकलहरू बन्छ, रासायनिक औषधिहरू बन्छ। यसमा किरा बस्दै बस्दैन सयपत्री फुलमा। यो सयपत्री फुल भएको कारणले यसमा खासै रोगको प्रभाव छैन। यो सयपत्री फुल सुरक्षाको लागि पनि हो। अनि मेरो सिद्धान्त, कोही उम्रिरहने, कोही फलिरहने, कोही फुलिरहने, कोही पाकिरहने, मिश्रित खेती प्रणाली एग्रो टुरिज्म अन्तर्गत म तपाईँहरूलाई यहाँ देखाउँछु। यो के छ, आलु अहिले उम्रिरहेको मानौँ अहिले हो, यहाँ राजमा उम्रिरहेछ, यो सयपत्री फुल यहाँ फुलिरहेछ। अनि यो ड्राइगन अहिले यहाँ पाकिरहेछ, देख्नुभयो, कोही उम्रिरहने, कोही फलिरहने, कोही फुलिरहने, कोही पाकिरहने, 12 महिना फर एभर। त्यो भएपछि अर्को नम्बरको कुरा के भने मैले ड्रागन मात्रै लाएँ भने यो ड्रागन फार्मभित्र सबै बाँझो हुन्थ्यो। यो एउटा ड्रागन खेती नहुने बित्तिकै मेरो व्यवसाय धरापमा गयो नि त, सिद्धिएन सिद्धि। अब मलाई के छ, सयपत्री फुल बेच्छु, सयपत्री फुलले पनि तपाईँको अफ सिजनमा पैसा आइरहेछ, आलु बेच्छु, आलुबाट पैसा आइरहेको हुन्छ, राजमा लाउँछु, राजमाबाट पैसा आइरहेछ भनेपछि त यो त मेरो बोनस हो। यो ड्रागन जति मेरो यहाँ तपाईँको देख्नुहुन्छ 3400 ड्रागनको बेर्ना छ, यो बोनस हो। मेरो तरकारी खेतीले नै मेरो तपाईँको यो बारीको मूल्य हेर्नुहोस्, अरू बारीमा एउटा मात्रै खेती छ, त्यो खेती सिधै समाप्त हो। अब मेरो यहाँ यो लाउने बित्तिकै अब मेरो वाटरमेलन लाउँछु म फाउनमा, तपाईँहरू म वाटरमेलन निकालिदिन्छु, यो बारीभरि वाटरमेलन हुन्छ यहाँ। यो ड्रागन मेरो बोनस पोइन्ट हो, बोनस फल हो।
तपाईँले बनाएको कति कट्ठा क्षेत्रफलमा गर्नुभएको?
ड्रागन अहिले 18 कट्ठामा छ, उतापट्टि छ अर्को फार्म। अनि यहाँभित्र विभिन्न किसिमको भने मैले महँगा प्रजातिहरू छन्। यहाँ तपाईँको सुनकागती छ, देख्न सक्नुहुन्छ यो सुनकागती। सुनकागती भनेको कति यसको मूल्य छ, भ्यालु छ तपाईँलाई थाहा। सुनकागती यो 100वटा बेर्ना छ है। सुनकागती पनि आफ्नो ठाउँमा गइरहेछ, आलु आफ्नो ठाउँमा फैलिरहेछ, फुल आफ्नो ठाउँमा फैलिरहेछ, ड्रागन फैलिरहेछ। भनेपछि मेरो चाहिँ कन्सेप्ट के भने कसरी जनताको जीवनस्तर उकाल्न सकिन्छ, एउटा डेमो मोटिभेसन, काम गरेर सानो हुँदैन, तर नयाँ तरिकाले नयाँ कन्सेप्टबाट गरियो भने कृषि, हाम्रो देश कृषि प्रधान देश हो। हामीले संसारलाई हामीले मोडल दिन तयार गर्न सक्छौँ। हामीले यो देशलाई समृद्धिमा लाने हामीले हो। समृद्धि हामी मेरो घरबाट ल्याउने पहिला मैले ल्याएपछि मेरो टोललाई प्रभाव, टोलबाट वडालाई हुँदै राज्यको अन्तर्राष्ट्रिय क्षेत्रसम्म एउटा मोडालिटी दिने मेरो उद्देश्य हो। मेरो कुनै स्वार्थ छैन यहाँ, कुनै राजनीतिकरण छैन यहाँ। आफू काम गरौँ अनि अरूलाई काम गर्ने वातावरण बनाउँ।
यसको बजारको अवस्था कस्तो छ? यदि महँगो छ भन्ने कुरा सुनिन्छ।
यसको बजारको अवस्था तपाईँको पहिला मलाई सुरुमा हम्मै भएको थियो, ढाँट्ने कुरा आउँदैन, किन मलाई नलेज थिएन, म क्षेत्रको मान्छे होइन, म एउटा गीतकार, म एउटा विदेश लामो समय बसेको मान्छे होइन। मैले चाहिँ यो देशमा आएर इतिहास बदल्ने त तपाईँको युगमा एकचोटि बदलिने हो। मेरो जिन्दगीलाई मैले इतिहासको पाना बनाउन पर्छ भन्ने सिद्धान्त र कन्सेप्टबाट मैले लाग्दाखेरि अहिले मैले मेरो सामान मैले बेचेर मैले तपाईँको बजार ड्रागन मैले पुर्याउनु सकेको छैन। पहिला कसरी बेचौँ भन्ने भयो, अहिले कसरी पुर्याउँ भन्ने मलाई भएको छ क्या। यहाँ मान्छेहरू आउनुहुन्छ, सयपत्री फुल तपाईँको छ छ भन्ने कहाँदेखि आउनुहुन्छ, कहिले भरतपुरदेखि आउनुहुन्छ, कहिले कहाँबाट आउनुहुन्छ होइन। अनि मलाई खुसी लाग्छ।
यो ड्रागनको मुनि चाहिँ कतिवटा खेती छन्?
ड्रागनको मुनि अहिले तिनवटा खेती छ, तिनवटा खेती देख्नुभयो के के छ ड्रागनको मुनि? यो के हो, पात देख्नु भएको छ, यो राजमा, यो सयपत्री फुल, यो आलु, अनि यो सुनकागती, चारवटा, यो सुद्धा पाँचवटा छ अहिले। अब किनभने यो पिला चाहिँ तपाईँको के हुन्थ्यो भने मैले नलागे पनि खाइ नै बस्थ्यो क्या, यो त्यति बस्थ्यो, झार मात्रै पलाउँथ्यो। अब यहाँ राजमा छ, राजमा ढक्कमक्क भएपछि झार पलाउनु पाएन है। यो यसलाई मैले युटिलाइज हेर्नुहोस् न, यो युटिलाइज गरेको हो। जमिनलाई जति सकिन्छ उपयोग गर्ने हो, जमिनको सदुपयोग गर्ने हो।
हजुर।
पऱ्यो भने हिँड्ने हो। मेरो बारेमा तपाईँले के कसले के भन्दै भने म सोध्ने कुरो पनि भएन। समग्र म माहौल तपाईँहरूले बुझ्ने हो। मैले बुझेअनुसार सुनेअनुसार अहिले मलाई सबै मान्छेहरूले चिन्नुहुन्छ होइन। ओहो यस्तो मेहनत गर्ने मान्छे, यस्तो दुखी मान्छे भनेर एउटा एप्रिसिएटको पात्र चाहिँ म बनेको छु भन्ने मलाई लाग्छ।
यहाँको स्थानीय तहबाट पाउने तपाईँलाई सहयोगहरू?
स्थानीय तहबाट भन्नाले अब मैले राज्यको त्यति मैले ऊ गरेको छैन। मलाई नगरपालिका रत्ननगर नगरपालिकाबाट मलाई सहयोग छ, आर्थिक सहयोगदेखिको सामान्यतदेखिको लिएर प्राविधिकहरूले हेर्नु भएको छ। अब अन्य क्षेत्रमा भनेको म गएको पनि छैन, भ्याउँदा पनि भ्याउँदिनँ। यसो एक दुई ठाउँमा गयो, अब उहाँले पुरै बुझ्नुहुन्न, बुझाउनै गाह्रो हुन्छ। यहाँ आएर हेरिसकेपछि फेरि उहाँहरू दङ्ग पर्नु भयो, ओहो हामी टु लेट भयौँ, तपाईँलाई हामीले समावेश गर्न सकिएन, हामीलाई साह्रै एकदम दुःखी छौँ, यस्तो गर्नुभएको छ भन्नु त ठिक छ, धन्यवाद।
यो ड्रागनको उपयोगिताहरू भन्नु न, के के को लागि चाहिँ ड्रागन लाभदायक छ?
अब ड्रागनको उपयोगिता चाहिँ भन्दाखेरि अब म पनि विशेषज्ञ चाहिँ ठ्याक्कै होइन, तैपनि ड्रागनले न्युट्रिसन पावर बढाउँछ है। जस्तै बच्चाहरूलाई, अब बुढाहरूलाई त म दाँत नभए मान्छेहरूले खाने के त बिरामी हुँदा चपाउने चिज के त भन्दा यसको न्युट्रिसन पनि यसले हाइदिने भयो होइन। अनि यसले चाहिँ तपाईँको मैले भेटेँ आँखाको पावर शक्तिहरूलाई, तपाईँको अब अलिकति लस भएको मान्छेहरूको आँखा अलिकति देख्ने, मृगौला र किडनीको फङ्सनलाई तपाईँको यसले ब्लडमा फङ्सनलाई यसले चाहिँ फङ्सन राम्रो बनाइदिने, खाना रुच्ने होइन, सुगरहरूलाई डायबिटिकहरूलाई यसले कुनै पनि त्यसको प्रतिक्रिया नआएको हुनाले यसमा चाहिँ सबैभन्दा बढी न्युट्रिसन आएर खान सजिलो होइन, चपाउन पनि परेन, सर्लक्क खान सजिलो भयो, मिठो पनि भयो।
तपाईँले अनि यो ड्रागनको बोटहरूमा चाहिँ बत्ती झुन्डाएको देख्यौँ हामीले, होइन?
ओके,
यो बत्तीको प्रायोजन चाहिँ के हो, खास के को लागि झुन्डाउनु भयो
अब यो मेरो गोप्य कुरा तपाईँले सोधिहाल्नुभयो है। अब तपाईँले बेलुका उतापट्टि हेर्नुहोस्, पेरु बेलुका सनसेट भएपछि ऊ त्यहाँबाट एउटा हेडलाइट बल्छ, अनि तपाईँको यहाँको यो बत्ती एकैचोटि बल्छ। यसलाई चाहिँ अटो सिस्टममा मैले फिट गरेको छु सनसेट र सनसाइनमा। अनि यसको चाहिँ कस्तो हुन्छ, यसलाई झुक्याउन खोजेँ मैले, प्रकृतिलाई पनि झुक्याउन सकिन्छ भनेर। अब यसले चाहिँ के खोज्छ भने टेम्परेचर खोज्दो रहेछ। अलिकति लामो दिनमा चाहिँ यसको चाहिँ ड्रागन 12 महिना फुलिरहन्छ है, फलिरहन्छ, दुईवटा किसिमले फल्दो रहेछ। एउटा 6 महिनाको पिरियडमा चाहिँ यसो फलेको चाहिँ यसो यो टुसाबाट तपाईँको यो पलाएको चाहिँ फुलमा परिणत हुन्छ, दाना लाग्छ। अब तपाईँको मक्सिरबाट चाहिँ यही टुसाबाट हाँगाबाट पलाउने त्यो चाहिँ हाँगामा यसरी ब्रान्चहरू बढेर आउँछ है। ए कन्टिन्यू आफ्नो काम चाहिँ गरिरहेको हुन्छ। 6 महिना फुल्ने फल दिने, 6 महिना यो बढ्ने वृद्धि हुँदो रहेछ। अनि यसलाई चाहिँ झुक्याउनलाई यसलाई चाहिँ टेम्परेचर लामो दिनमा यो फल्ने भयो हुनाले यसलाई घाम चाहियो। अब हाम्रो 3-4 घन्टा दिन घटिसकेको छ, त्यसले गर्दा चाहिँ लाइट भयो भने चाहिँ यसले रात र कुन दिन कुन रात यसले थाहा पाउने। यसलाई झुक्याउनलाई मैले बाली लगाएको, यो बालेपछि यसको फुल चाहिँ अब फुल्छ भन्ने म विश्वासमा छु। 10-12 दिन भयो। अब चाहिँ यसलाई चाहिँ मैले अफ सिजन पनि यो ड्रागन फलाउने मेरो तयारी
यो अहिले यो साल मात्रै गर्नुभएको यो?
मैले परीक्षणको रूपमा गरिरहेको छु। अब यसलाई फलाउने।
एउटा ड्रागन रोपेबाट फल दिउन्जेलसम्मको लागि लाग्ने समय कति लाग्दो रहेछ?
अब ड्रागनलाई तपाईँले समय भन्दाखेरिमा मेरो हातमा पहिला यहाँ कतिवटा ठेला र काँडा बिजोग हेर्नुहोस्, हेर्दा त टलक्कै देख्नुहुन्छ, झलक्क देख्नुहुन्छ है, हातमा चकुन्छ। तपाईँले प्रत्येक चिजलाई हेर्नु भने दिनमा मैले एउटा यो पिलरलाई 10 सेकेन्ड टाइम दिन्छु, डेली पर डे 10 सेकेन्ड, त्योभन्दा मसँग समय हुँदैन। लगभग मसँग हजुरको अब यहाँ हजारवटा त्यो पिलर छ, यो मात्रै हेरेर भएन, मैले खसी हेर्नु पऱ्यो, आलु हेर्नु पऱ्यो, फुल हेर्नु पऱ्यो, यता गोड्नु पऱ्यो, उता गोड्नु पऱ्यो, 10 मिनट दिन्छु। यसलाई मेन भनेको तपाईँले यसरी यसको बढी ब्रान्चहरू आयो कि आएन चट्ट काटिदिने, कहाँ रोग लागेको छैन, रोग लागेको ठाउँमा यसो ट्रिटमेन्ट गर्ने होइन, अर्ग्यानिक चिजहरू हालेर स्प्रे गरेर यसलाई रोगमुक्त बनाउने, यसलाई मल खाद टन्न दिने, अर्ग्यानिक मल टन्न दिनुभयो भने तपाईँ सक्सेसफुल हुनुहुन्छ, यसबाट पछुताउनु पर्ने कारण छैन। म बोनस मैले मेरो लगानी मैले रिटर्न गरिसकेँ एक वर्षमा।
ल
अब यो ड्रागन फ्रुट चाहिँ एकपल्ट रोपेपछि कति वर्षसम्म यसको आम्दानी लिन सकिन्छ?
यसको आम्दानी अब अहिलेसम्म चाहिँ हल्लाको कुरालाई भन्नुपर्छ, मैले तथ्य बिनाको, किनभने मैले त गरे भर्खर एक वर्ष भयो होइन। यसो चाहिँ एकचोटि लगेपछि 15-20 वर्षसम्म यसले फल दिन्छ भन्ने चाहिँ जानकारीमा छ, जस्तो चाइनामा भियतनामको तथ्यलाई हेर्दाखेरि।
दाइ, अब तपाईँ यहाँको बल्ल आउने कि
ल्याएर यो राजमा ल्याएर कस्तो मसला ल्याएर अब कति आकर्षक बन्छ यो राजमा झप्प बन्ने। ल अब यहाँ चाहिँ यो ड्रागन भइहाल्यो। यहाँ चाहिँ अलिकति प्राविधिक कारणले उम्रिएन। यो चाहिँ आलु मैले अस्ति भर लगाएको आलु, यो झार पलाएछ। अब यो आलु भयो, अनि आलु भइसकेपछि यहाँ राजमा यो पिलरमा देख्नुभयो त राजमा, यो सबै राजमा छ, यो राजमा भयो, यो आलु, यो राजमा, यो ड्रागन तिनवटा भयो।
तोरी पनि थियो नि अघि के त?
तोरी उता माथिपट्टि पाटोमा छ। अब यहाँ चाहिँ तपाईँहरूले फाउनमा आउँदा वाटरमेलन टन्न चिसो गर्मीमा चिसो वाटरमेलन म खुवाएर पठाउनु तयारी छु। वर्षमा मेरो 6 खेती उत्पादन गर्ने टार्गेट अन्तर्गत अब यो वर्ष 3टा खेती एकैचोटि देखिहाल्नुभयो। अब 3टा, अब चाहिँ जेठमासम्म 3टा उत्पादन हुन्छ, 6वटा भयो। त्योभन्दा पछाडि पनि गरेर यो 12 महिना यसको मोडल चेन्ज भइरहन्छ, कोही उम्रिरहने, कोही फलिरहने, कोही पाकिरहने।
त ठिक हो।
मैले अलिकति यसलाई चाहिँ बेलुका 6 बजेतिर टिप्नुपर्ने हो, त्यतिसम्म रातो भन्थ्यो, किनभने चरा लिएर यहाँ देख्नुभयो कमिलाले खान्छ यसलाई। अब अहिले चाहिँ यो चाहिँ अन्तिम, यो मेरो छैटौँ सिजन हो यो, अब योबाट अन्तिम हो। यसलाई मैले अब कृत्रिम तरिकाले फलाउने तयारी गरेको छु। यो चाहिँ अझै रातो बनाउनु पर्ने हो, चराले खाने भएको कारणले मैले अलिकति चाँडो 4-5 घन्टा पहिला टिप्ने
ल।
है। सुरु भयो।
कालो आउँदो रहेछ त पुरै। ल ल।
अब मैले पहिला युट्युबमा धेरैचोटि हेरेँ, धेरै भिडियोमा के देखियो भने यो चाहिँ एक दुई हप्तापछि थुतेर फालिदिनु, साइज बढ्छ, राम्रो हुन्छ भने मैले त्यही अनुसारले गरेँ, तर त्यो गलत रहेछ। मेरो अनुभवले म सबैलाई सूचना जानकारी गराउन चाहन्छु। यो थुत्नु भयो भने यहाँबाट यो हेर्नुहोस् है, यो खाल्टो देखिन्छ, यहाँभित्र गएर कमिला जमेर त्यो ड्रागन खाँदो रहेछ। मेरो 20-30वटा ड्रागन कमिलाले खायो, गुलियो यो हुनुभएको कारणले यो चाहिँ पाकेपछि मात्रै थुत्नु होला। अप्ठ्यारामा फर्सी फले जस्तो भने जस्तो हेर्नु त, यता नि काँडा छ, यता पनि यहाँ आएर यो पाकिसकेको छ। अब यसलाई आज टिपेन भने, अहिले टिपेन भने चराले खाइदिइहाल्छ एकपछि आएर, धन्न चराले देख्यो नि त। यताबाट यसरी यसरी बनाएर थुत्नु त, यो भिन्डीहरू अहिले अक्सिजन सबै छ।
यो के रे दाइ, भिन्डी के रे?
भिन्डी, लोकल भिन्डी हेर्नु त, कस्तो छ हेर्नु त, अक्सिजनको हेर्नु त।
अक्सिजन गयो नि त्यसको है।
10वटा बोट भिन्डी भयो खानु पर्छ हामीले। यो साग भइहाल्यो, चम्चुर साग। अब साथी हो, यही यसैले मेरो यो पसिना यो फल देखाउनु भयो। बगाए पसिना फुल्छ सुन अब यो धरतीमा।
अब चाहिँ उताबाट यता।
दसैँको लागि तयारी हो। उतापट्टि त ठुलै भइसकेको छ। यताको फर्म त्यो ल्याएर यहाँ देखिन्छ, त्यो अर्को फर्म त्यता छ। यो गोठ पनि देखाउनुहोस्, यताबाट देखाउनुहोस्, स्याउबारीबाट सर स्याउबाट त्यो मकै बारीसम्म देखाउनुहोस्, मकै नै हो। अब राति भएछ, ट्याक्क 6 बज्छ, सनसेट भएपछि यो हेडलाइट बल्छ एउटा,